बालेन हु is हु, यो मान्छेमा अहम भइसक्यो नानी, यो मान्छेमा अहम भइसक्यो।
हो हो हो।
हामीलाई थाहा छ नयाँ जोगीले खरानी धर्छ के। हामी पनि पहिला पहिला मार्शल आर्ट खेल्दाखेरि यहाँ ठेला उठ्दाखेरि भित्तामा हान्ने नि, यहाँ देखाउने आ देखाउने, अनि राति चाहिँ आया भनेर गर्थ्यो कि।
त हजुरले सुनिता डङ्गोललाई पनि म गन्दिनँ भनेर भन्नुभएको थियो, अब बालेन शाहलाई पनि नगन्ने?
किन गर्ने? राम्रोलाई गर्ने, नराम्रोलाई त म नगर्ने, जोसुकै होस्। तिमी र यो पुरानोमा के फरक रह्यो त?
त्यही त नि।
सेम गोल गोल। म त बोल्दै बोल्दै म त ठोक्ने मान्छे हो। बालेन जस्तो पढे लेखेकोले एउटा सिस्टम बेगर चाहिँ त्यही बुढाहरूको तालमा हिँड्न थाल्यो, युगो लिएर हिँड्न थाल्यो भने राम्रो भएन नि। यहाँ पार्किङ गरेको लग लाग्छ, लग लाग्यो कि 2500 जरिवाना भन्ने त विदेशमा त हुन्छ नि त, कहाँ पार्किङ गर्ने कहाँ नगर्ने होइन, कहाँ चाहिँ त्यहाँ स्टे गर्न पाउँदैन भन्ने लेखा हुन्छ नि। त्यो गर्दै मैले भनेको थिएँ कि उसलाई चाहिँ पहिले पनि कमिसन थियो ट्राफिकमा 15% पाउने, यहाँ पनि कमिसन दियो होला कि बालेनले। त्यहाँ भाइ तिमी त्यसो नगर के, 3500 जना रहेछ।
ए हो र।
मैले उसको साइबरहरू देखेको कि उसले युज गरेको साइबरहरू 3500 जना रहेछ।
ओहो।
त्यो मैले पनि तथ्याङ्क निकालेन, उसले निकाल्न सक्छ, हामीले सक्दैन। अहिलेको जमानामा यो कुनै विकास चाहिँदैन हामीलाई, पानी मात्र बेचौँ 1 रुपियाँ लिटर के नानी, 1 रुपियाँ लिटरले पानी बेचौँ, खरबौँ लिटर गइरहेछ हरेक दिन, खरब रुपियाँ चाहिँ हामीलाई कामै नगरी आउँछ कि। यो चाहिँ दुबई कतार जस्तो के, त्यहाँ पेट्रोल र ग्यास बेच्छ नि त, हामी पानी बेचौँ के।
बालेन शाहलाई गाली गर्नुभएको भिडियो चाहिँ सामाजिक सञ्जालमा एक छत्र भाइरल भयो। मेरो गाडीमा लगाइदिएको भए मैले जानेको थिएँ भन्दै तपाईँ कराइराख्नु भएको थियो।
होइन, मैले भाँचिँदै भनेको होइन, मैले चाहिँ छ नि त्यो म एकदम thanks सबै भ्यू सबै नेपालीहरूलाई।
त्यो के हो दाइ, त्यो खासमा के भयो?
त्यो एक दिनमा चाहिँ झन्डै 1.9 मिलियन पुग्यो कि, अनि मलाई टिकटकले रोकिदियो होइन, मलाई वार्निङ दिएर रोकिदियो।
हजुर। हजुर।
मैले मजबुरी त्यसलाई चाहिँ डिलिट गर्नु पऱ्यो होइन।
ए डिलिटै गर्नुभयो?
अब के गर्नु त, अब यो 3500 जना रहेछ, मैले उसको साइबरहरू देखेको कि उसले युज गरेको साइबरहरू 3500 जना रहेछ।
ए ओहो।
त्यो मैले पनि तथ्याङ्क निकालेन, उसले निकाल्न सक्छ, हामीले सक्दैन। अहिलेको जमानामा 3500ले क्लेम गरेको रहेछ।
त्यही त।
मैले टिकटकलाई पनि भनेको छु कि एउटा अहिले आउनु छ फनफनी कार्यक्रममा, पहिला what is fact चाहिँ फाइन्ड आउट गर्नु उहाँहरूले चाहिँ होइन। म कुन विषयमा बोलेको छु, म कसम बालेनलाई सेल्युट पनि गरिरहेको छु। बालेनलाई मात्र होइन, प्रचण्ड दाई, शेर्पा दाई, केपी ओली दाई, इभन सबैले राम्रो सेल्युट गरिरहेको छु। नराम्रोलाई मैले यो नराम्रो गरेँ है। अब हामीले के सोच्यो भने बालेनले चाहिँ, म उसको राम्रो फलोवर्स हो है, फेरि बालेन जस्तो पढे लेखेकोले एउटा सिस्टम बेगर चाहिँ त्यही बुढाहरूको तालमा हिँड्न थाल्यो, युगो लिएर हिँड्न थाल्यो भने राम्रो भएन नि।
हो।
संसार घुमेको मान्छे हो नि ऊ पनि त, आजकल घुम्नै पर्दैन, यहाँ मोबाइलमा क्लिक गर्ने बित्तिकै आइहाल्छ होइन।
आइहाल्छ।
कमसेकम त्यहाँ यहाँ पार्किङ निषेध छ, यहाँ पार्किङ गरेको लग लाग्छ, लग लाग्यो कि 2500 जरिवाना भन्ने त विदेशमा त हुन्छ नि त, कहाँ पार्किङ गर्ने कहाँ नगर्ने होइन, कहाँ चाहिँ त्यहाँ स्टे गर्न पाउँदैन भन्ने लेखा हुन्छ नि। त्यो गर्दै मैले भनेको थिएँ कि उसलाई चाहिँ, अनि त्यो पनि के झोक चलेको थियो भने मलाई ट्राफिकको काम गरिरहेको थियो कि नगर प्रहरीले। ट्राफिकहरू भनेको चाहिँ सेल्युट हो कि, मरेर खट्छ गर्छ, वर्षौँ दिन लाग्छ, एउटा हरियो लोगो लगाइदियो भोलि बालेनलाई मुड चल्यो भने निकालिन्छ।
हो।
ट्राफिक भनेको त 20 वर्ष जागिर हो नि त होइन। ट्राफिकलाई पनि मैले वार्न गर्छु कि हजुरले यसो नगर्नु होला, त्यो लक लगाएर त्यो बिचरा सोच सोच बच्चाहरू छ नि त बहिनीहरू, राति 8-9 बजे पनि लक लिएर हिँड्छ। त्यहाँ पनि पहिले पनि कमिसन थियो ट्राफिकमा 15% पाउने, यहाँ पनि कमिसन दियो होला कि बालेनले। त्यहाँ भाइ तिमी त्यसो नगर के, तिमी जस्तो एजुकेटेड मान्छेले यस्तो चिजलाई चाहिँ मैले भनेको कुरा अरूले भनेको कुरा सुन्दैन भने तिमी र यो पुरानोमा के फरक रह्यो त?
ए हो र। त्यही त नि।
सेम गोल गोल। त्यहाँ प्लिज काइन्डली म भन्छु कि म मेरो राम्रो चिजलाई राखेँ कि, म अरू जस्तो हजुर सर भन्न आउँदैन भाइ, म त स्ट्रेट मैले राजालाई सुद्धा भनेको छु यो चाहिँ राजा बुद्धि नभएको राजा भनेर। आज हामी यहाँ यति यो हालतमा छ नि नेपाल चाहिँ हालत त 58 सालदेखि 62 सालमा उहाँले राम्रो गरे भए यो हालत यो अहिलेको जुन समस्याहरू निस्किन्थेन नि त।
दाइ तर अहिले त धेरै नेपाली जनताले त राजा आऊ देश बचाऊ भनेर भन्छन् नि दाइ।
राजा थाप्न भए पनि राख्नुपर्ने भयो, किन थाहा छ? संस्कारै हटेन नि। अहिले यहाँ रेस्पेक्ट देखिरहेको छु है, किनभने मिडिया गएपछि एउटा डिसिप्लिनमा बस्नुपर्छ। म पनि कस्तो छुच्चो मान्छे हो, म त 30औँ 35औँ फाइट खेलेर हिँड्ने मान्छे अलि यति बोलिरहेको छु मैले चाहिँ होइन। म त बोल्दै बोल्दै म त ठोक्ने मान्छे हो, तर म बोलिरहेको छु किन भन्दाखेरि 3 करोडको भावना के, म कहिले चाहिँ मकै बेचेको म एक्सप्लोर गरेर हुन्छु, कहिले काफल बेचेको गरेर हुन्छु, कहिले चटपटी बेचेको गरेर हुन्छु, कहिले कपडा बेचेर गरेर हुन्छु, कहिले कुलीहरू 9 बजी चाहिँ कुरेर चाहिँ 60-70 वर्षको कुलीहरूले चाहिँ कुरेर बसेको त्यो चिज एक्सप्लोर गर्छु कि। यो देश कसले पुऱ्याएको थियो? केपी ओलीलाई, प्रचण्ड दाई, शेरबहादुर दाईले पुऱ्यायो भने अनि यो राजा पनि हो नि त होइन। म त के भन्छु भने नेपालमा यो कुनै विकास चाहिँदैन हामीलाई, पानी मात्र बेचौँ 1 रुपियाँ लिटर के नानी, 1 रुपियाँ लिटरले पानी बेचौँ, खरबौँ लिटर गइरहेछ हरेक दिन, खरब रुपियाँ चाहिँ हामीलाई कामै नगरी आउँछ कि। यो चाहिँ दुबई कतार जस्तो के, त्यहाँ पेट्रोल र ग्यास बेच्छ नि त, हामी पानी बेचौँ के, खरबौँ लिटर त गइरहेछ त, तल बगिरहेछ त होइन। त्यो पानी बेच्यो भने दिनमा, ल म हजुरलाई सोध्छु एकै स्वरमा भन्नु होला, दिनमा 1 खरब लिटर त पानी जान्छ जान्छ।
जान्छ जान्छ।
1 खरब 1 रुपियाँमा बेच्यो भने अहिले हामीले 10 रुपियाँ 20 रुपियाँतिर लिटर किनिरहेको छ नि। एक भनेपछि 1 खरब डेली भयो भने यो त डेली आउने भयो नि त यो। होइन, हामीले त धेरै पनि 6 महिनाको पानी मात्रै खाए पनि हामी सबै धनी हुन्छ कि नेपालीहरू।
जस्तो अहिले त धेरैले राजेन्द्र खड्की चाहिँ अब राजनीतिमा आउनु पर्यो भनेर भन्छन् क्या दाइ, तपाईँलाई कमेन्टहरू आइरहेका हुन्छन्, के छ तपाईँको?
म त पानी बेच्नुमा लाउँछु, किन त्यसले के फाइदा हुन्छ भने म हरेक यो खाने पानी 1 रुपियाँमा यिनीहरूलाई बेच्यो भने हाँसी हाँसीले यिनीहरू आउँछ कि, अमेरिकनहरू पनि आउँछ 1 रुपियाँमा पायो भने।
ए पानी बेच्ने।
मैले किनेको छु $5 चाहिँ कतार एयरपोर्टमा किनेको छु कि। ए त्यो पनि यत्रो अहिले 1 लिटर होइन, 700को 300 $3 सरी $5 $3 $2 युरोपमा त्यस्तै हो, जापानमा त्यस्तै हो, कोरियामा त्यस्तै हो, हङकङमा त्यस्तै हो, महँगो छ।
सानो।
हामी यहाँ एक भनेपछि यो संसारको सब मान्छे पानी किन आउँछ कि। अनि त्यो भएपछि त कसैको लाग्नु परेन नि, भोटेकोसीको मान्छे धनी हुन्छ। अहिले हामी दुर्गम यस्तो विकट ठाउँ हुन्छ, त्यहाँ पानी छ, त्यहाँको मान्छे धनी हुन्छ। हाम्रो हेटौँडाको त त्यो रापतीको पानी बेचेर सबै हेटौँडाको धनी हुन्छ हो। यही बागमतीको माथिको भेग र विष्णुमतीको भेग बेच्यो भने हामी धनी हुँदैन, हामी कामै गरेर खान पर्ने देश हो कि। चाइनाले त्यसै भने होइन कि सुनमा सुतेको देश भनेर के। हामी चाहिँ त्यो सदुपयोग गर्न सकेन। पछि म यो लुछाचुट जति खाए खाए के उहाँहरू मर्दा लाने भने यो टाटो लान्छु कि मर्दाखेरि। अब कुन दिन यो पनि यिनीहरूको यस्तो नीति भयो भने राजेन्द्र खड्कीको टाटोको मूल्य भनेर छाला निकालेर अनि यो मासु मात्रै पोल्छ होला यिनीहरूले।
त्यो दिन त नआउला दाइ।
होइन, अब राम्रो लिडरको खाँचो छ। जस्तै के कसो खाँचो छ भने
बालेन शाह त राम्रो लिडर हो नि त।
त्यही त उसले सुन्नु पऱ्यो नि त। ऊ जस्तो एजुकेटेड मान्छेले त्यहाँ अहिले मैले भनेको आज लगभग लगभग 15-20 दिन भइसक्यो होइन नि, त्यहाँ भोट हाल्ने भए के बालेन कमजोर हुन्छ।
भइसक्यो भइसक्यो। बालेन शाहलाई त तर काम गर्नै दिनुभएको छैन नि त।
अहिलेसम्म चाहिँ उसको चाहिँ कार्यपालिका बैठक चाहिँ गर्नै सकेको छैन।
हो त नि।
त्यस कारण मैले अस्ति पनि यो पनि मैले भनेको छु कि एउटा चाहिँ नगरको पिता भइसकेपछि वडा सदस्य पनि जितेर आएको हो कि नानी।
हेर्नुहोस् त, राजु पाण्डेलाई पनि निलम्बन गरिदिनु भयो।
बालेनको डर पावर रह्यो त, राम्रो काम गर्ने खतम पाऱ्यो नि त।
अह रहेन।
मैले भनेको वडा सदस्यले पनि भोट जितेर आएको हुन्छ कि। एउटा अभिभावक भएपछि म अरू भन्दैन के, भाइ त भर्खर 5 वर्षलाई हो, मैले 25 वर्ष अहिले पनि मेरो चेलाहरू छ नि बोलाकी तुरुन्त घरमा आउँछ। किन थाहा छ? सबैको म खालि फाइट गरेर पैसा दिँदैन कि, उनीहरूको घर परिवार व्यवहार होइन, अनि उनीहरूको कहीँ थानामा थुन्दाखेरि म राति 5, 5:30 6 बजी गएर म उनीहरूलाई निकाल्छु कि, बिरामी भयो कि हस्पिटल लान्छु। यो त चाहिँ नगरको चाहिँ पिता, समस्त नर पितालाई भनेको क्या मैले चाहिँ होइन। यो चाहिँ उहाँहरूले चाहिँ वडा सदस्यलाई चाहिँ माया गर्नु पऱ्यो कि, अनि अध्यक्षलाई माया गर्नु पऱ्यो कि, अनि उनीहरू चाहिँ आफ्नो हातमा लिनलाई मायाले भन्नु पऱ्यो कि, यो चाहिँ स्ट्याटस लेखेर या मै हुँ भनेर। अनि अर्को मलाई चाहिँ उसको एउटा नराम्रो बानी के, ऊ मिडियाबाट जित्या हो नि नानी, साइबरबाट जित्या हो नि।
हजुर हो हो जित्यो।
कहिले कहिले चाहिँ सबै साइबरलाई चाहिँ बोलाएर मिडियालाई बोलाएर इन्टरभ्यू दिएछ?
अह गर्नुभएको छैन। उहाँको त एउटा स्ट्याटसै काफी छ बालेन शाहको।
को त्यो त नगरपालिकालाई हो नि त, अल नेपाललाई होइन नि त।
होइन होइन।
अल नेपालमा कहाँ हेराउन गन्छ होला, झनै गोरेलाई त त्यहाँ यो ठेकामा आउँदाखेरि
ए
ठोकिदिइहाल्छ नि, सानले पनि हेटौँडा मान्छेले छोड्छ, म अझ परेन मान्छेलाई त्यहीँ पछारिदिन्छु म त्यसलाई।
त्यति रिस उठ्छ है।
होइन, मैले राम्रो राम्रो गरेर अस्ति जस्तो कि मेरो घरमा मैले ढलान गर्दाखेरि पैसा दिएन कि, मैले चाहिँ चन्नागिरी नगरपालिकामा बस्छु, म चन्नागिरीको मेयरलाई भने कि यस्तो कुरामा मैले बालेनलाई सम्झेँ, बालेन एकदम ग्रेट हो है, बालेन जस्तो गर्नुहोस् है मेरो साथ भनेको छु कि मैले, त्यो पनि हालेको छु मैले चाहिँ कि।
अँ
तर यसले चाहिँ साइबर ल्याएर यो मान्छेमा अहम भइसक्यो नानी, यो मान्छेमा अहम भइसक्यो।
अह अह हो हो हो
हामीलाई थाहा छ नयाँ जोगीले खरानी धर्छ के।
अह अह
हामी पनि पहिला पहिला मार्सल आर्ट खेल्दाखेरि यहाँ ठेला उठ्दाखेरि भित्तामा हान्ने नि, यहाँ देखाउने आ देखाउने, अनि राति चाहिँ आया भनेर गर्थ्यो कि।
अँ अह
फिल्ममा खेल्दाखेरि फुर्ती अर्को नि, घरमा भात खानु पाउने नि, ज्यान यस्तो यस्तो हल्लाएर हिँड्थ्यो नि हामी पनि।
अस्ति त हजुरले सुनिता डङ्गोललाई पनि म गन्दिनँ भनेर भन्नुभएको थियो, अब बालेन शाहलाई पनि नगन्ने?
किन गर्ने? राम्रोलाई गर्ने, नराम्रोलाई त म नगर्ने, जोसुकै होस्। बालेन हु is हु हो कि होइन? मैले आफ्नो अध्यक्ष प्रचण्डलाई गर्दैन, ए बुढा भनेर मैले भनेछ।
प्रचण्डजीलाई।
ल उहाँले मलाई चाहिँ रायन बाबु भनेको जमात हो भनेपछि मैले भोट मागेन केपी ओलीलाई र प्रचण्ड दाईलाई। म शेरबहादुरलाई पनि माया गर्छु कि, उहाँ प्रधानमन्त्री हुँदाखेरि रायन बाबु भनेर बोलायो त खोला तरेर लौरो विषय नगर्नुहोस्, त्यो भएर तपाईँको पार्टी ध्वस्त भएको अहिले। तपाईँको यही नियतले के प्रचण्ड दाई, म अरूलाई भनेन है, म चाहिँ माओवादीको भएकोले भनेको, तपाईँको यही नियत, यही कुनियत, यही परिवारवाद, यही पैसावाद भएर तपाईँको सबै छताछुलो भएको। राजेन्द्र खड्गी जस्तो हुनुहोस्। अहिले पनि राजेन्द्र खड्गीले चाहिँ सयौँजना छ फाइटरहरू, फिल्ममा काम गर्ने बोलाकी आउँछ।
मेरो स्पेसली मेरो चेला हुन्छ, यसो राख्नुहोस् तपाईँले चाहिँ। तपाईँ भनेको वाक स्वतन्त्र दिने हो। र अहिले यो मिडियामा के निकालेको, यो कानुन के निकालेको, अनि यो जाने चाहिँ राणा शासन जस्तो भएन, उनीहरूले बोल्न नपाउने, राजाको टाइममा पनि बोल्न नपाउने, अब गणतन्त्र आउन पनि बोल्न नपाउने, अनि यो साइबरमा आयो भनेर अनि पुरा लग लाग्यो, कानुन बनाएछ बाबु।
सरकार विरुद्ध केही हाल्नै पाउँदैन अहिले त।
म भन्छु तपाईँले त्यो, तपाईँ पनि त्यही बोलेर आएको हो कि तपाईँको टाइममा चाहिँ तपाईँ ब्ल्याक एन्ड व्हाइटमा थियो होइन, अहिले कलर हो। म पनि ब्ल्याक एन्ड व्हाइट हो है। तपाईँ ब्ल्याक एन्ड व्हाइट भनेको अखबार पढ्थ्यो कि
अहिले त दाइ प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले पनि म झोले हुँ भनेर सार्वजनिक कार्यक्रमै भनिदिनु भयो कि, तपाईँले हेर्नुभयो त्यो
झोले होइन त, उहाँ त झोले त नेपाली जनताको झोले हो, नेपाली जनतालाई सेवा गर्न आएको।
अभियानै त्यही नै चलिरहेको छ अहिले सामाजिक सञ्जालभरि।
स्पेसल बालेन, तिमीलाई पनि भन्छु, तिमी बालेन भनेर नरपिता होइन, तिमी जनताको सेवा गर्न आएको सेवक भनेको नोकर हो होइन।
सिपाही।
त्यो चाहिँ या ध्यानमा राख्नु कि। अनि तिमी चाहिँ युनिभर्सल हुने हो भने घरतीको पनि सुन्नु कि अर्ती भनेको होइन। जब तिम्रो दुश्मन बढ्छ नि तिम्रो राम्रो हुन्छ कि, दुश्मन बढेनमा राम्रो हुँदैन। आसेपासे हो कि बैठकले त भयङ्कर भनिहाल्छ नि।
ओके, जस्तो अहिले अब एमाले पार्टीलाई झोले भनेर चाहिँ अहिले झोले भन्ने चाहिँ सिस्टम अहिले अथवा त्यो एउटा खालको ट्रेन्ड चाहिँ सोसियल मिडियामा चलिरहेको छ, एमाले साँच्चै झोले नै हो त?
नेपालीहरू जनताको झोले हो है, तर झोलामा आफ्नो मात्रै भऱ्यो कि, त्यो झोलामा भरेर जनतालाई खुवाएन कि, यही हो कि। केपी ओली दाई, शेरबहादुर दाई, प्रचण्ड दाई पहिलाको नेताहरू एकदम दूरदर्शी हो। म त भन्छु कि मनमोहन दाई जस्तो हुनु, गणेशमान बा जस्तो हुनु है, जसले चाहिँ प्रधानमन्त्री दिन पनि नखाएको। मनमोहन दाई आफ्नो गाउँ आफै बनाऊ, एक थोक घुस खाएन होइन। अनि त्यसपछि आएर मदन भण्डारी दाई बिचराले केही गर्नै पाएन। उसको भिजन हेर्नु न, भिजन पढ्नु न, त्यो पढ्ने भिजन चाहिँ मनमोहन मदन भण्डारीको लिने, अहिले शासन चाहिँ तीन सरकारको जस्तो गर्ने, That is रङ के।
त्यही त।
त्यो किन रङ भयो भने सबै यो केपी ओलीलाई, शेरबहादुर दाई, प्रचण्ड दाई त अब भन्नु भएन, भाउजू हुनु न, यिनीहरूलाई चाहिँ भाउजूहरूले घुमाइरहेछ कि, यही हो बिग्रेको, यही हो।
ओके ओके, अब अन्तिममा पनि छौँ दाइ, अन्तिममा के भन्नुहुन्छ दर्शकहरूलाई? अब के आउँदैछ राजेन्द्र खड्कीको विशेष मसला दर्शकहरूको लागि?
मेरो चाहिँ मैले 3-4वटा फिल्म गरेको छु, फेरि सबैले मन पराएको एकदम मुरी मुरी धन्यवाद। पुरानो चाहिँ राई समालको नरसिंह आयो, अब धीरेनको आउँदैछ, मेरो आउँदैछ, सुनिल थापाको आउँदैछ, सबै खेल्दैछ। र स्पेसली मैले चाहिँ 7 भिलेन भनेको चाहिँ मैले सुटिङ गरेर 1.5 वर्ष भयो, 30 लाख खर्च गरेर राखिरहेको कि नानी।
ए ओके,
त्यो अहिलेको यो कन्टेन्ट कसरी यो देश चलिरहेछ त, हामी भिलेन हो कि, हामी 7 जना भिलेन हो, अहिले पनि भिलेन जस्तो काम भइरहेछ नि त।
हजुर।
मैले यो मेरो फिल्म आयो भने नरोकिदिनु होला, त्यो जो पनि त्यो अहिले चलाउँछ। अब पछि यो फिल्म आउन्जेलसम्म राजा पनि हुन्छ होला सायद। यो किन यो एउटा चाहिँ इतिहासको दस्तावेजमा जान्छ कि चलचित्र क्षेत्रबाट चाहिँ यो यसरी चल्दो रहेछ नेपाल भन्ने छ त्यसमा कि। त्यहाँको इन्डियाको, चाइनाको र नेपालको गुन्डाहरू पनि ब्रेभ हार्ट हो, उनीहरू कसरी युज गर्छ, नेताहरूले चाहिँ जनताहरूले कतिको चाहिँ दिन्छ हो, आफ्नै बाउ जसो गरी कुरा गर्छ, लास्टमा लात हानेर फाल्छ।
हो।
खोला तर्यो लौरो विषय नगर्नुहोस्, सबै जनताको माया लिनुहोस् भन्छु म, यही हो।
हस् दाइ, धेरै धेरै धन्यवाद।
ओके ओके, सबैलाई जय मिडिया।